त्रिभुवन विश्वविद्यालय स्थित त्रिवि क्रिकेट मैदानमा हाल नेपाल प्रिमियर लिग एनपीएल आयोजनाको तयारी अन्तिम चरणमा पुगेको छ। मैदानको सुधार, सिँगार तथा सजावट र नयाँ संरचना निर्माण समेत भइरहेका छन्। मैदानको आउटफिल्ड पुनर्निर्माण गरिएको छ, जसले खेल खेल्न थप उपयुक्त बनाएको छ। प्रतियोगिताको लागि पहिलो पटक डिजिटल स्कोरबोर्ड जडान गरिएको छ। खेलाडीहरूको सहजता र तयारीको लागि नयाँ साइड स्क्रिन र अभ्यास पिच समेत निर्माण गरिएको छ। खेल मैदानको सीमा थप फराकिलो पारिएको छ। भिआइपी पाहुनाहरूको लागि विशेष सिटको व्यवस्था पनि गरिएको छ।
नेपाल क्रिकेट सङ्घले सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको लागि मध्यनजर गरेर त्रिवि क्रिकेट मैदानको स्तरोन्नतिको काम अन्तिम चरणमा पुर्याएको छ। नेपाल क्रिकेट सङ्घले त्रिवि क्रिकेट मैदानको बाउन्ड्री अलिकति बढाउने काम गरेको छ र यसको पिच पनि करिब 8वटा पिचको राम्रो खालको सेप निस्किएको छ। यसमा बङ्गलादेशी क्युरेटरको सहयोगमा त्रिवि क्रिकेट मैदानको क्युरेटर लगायत ग्राउन्ड स्टाफको सहयोगमा यो निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। र सबभन्दा महत्त्वपूर्ण कुरा त यसपालि त्रिवि क्रिकेट मैदानमा नेपाल क्रिकेट सङ्घले भिआइपी टिकट पनि बिक्री गर्नेछ। त्यसको लागि नेपाल क्रिकेट सङ्घले टेम्पोररी प्याराफिटमा कुर्सीसहित राखेर चाहिँ काम अगाडि बढाएको छ र यसको टिकट मूल्य नेपाल क्रिकेट सङ्घले केही दिनमा सार्वजनिक गर्नेछ।
एनपीएल 2024 नोभेम्बर 30 अर्थात् मङ्सिर 15 गतेदेखि सुरु भएर 3 साता अर्थात् डिसेम्बर 21सम्म चल्नेछ। यो फ्रेन्चाइजमा आधारित टी20 प्रतियोगिता काठमाडौँको त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदान किर्तिपुरमा आयोजना हुनेछ। प्रतियोगितामा नेपालका 8 ठूला सहरका टोलीले भाग लिनेछन्। प्रतियोगितामा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू शिखर धवन, रोहन मुस्ताफा र बेन कटिङ पनि छुट्टा छुट्टै टिमबाट सहभागी हुनेछन्। यसले नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। एनपीएल नेपालको एउटा महत्त्वपूर्ण घरेलु क्रिकेट प्रतियोगिता हो, जसले नेपाली क्रिकेटको विकासलाई थप गतिशील तुल्याएको छ। यो लिगले नेपालका प्रमुख क्रिकेट खेलाडीहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो प्रतिभा देखाउने ठूलो मञ्च प्रदान गर्दै आएको छ। त्यस्तै एनपीएलले नेपाली युवाहरूलाई क्रिकेटप्रति आकर्षित गर्दै राष्ट्रिय टोलीलाई थप मजबुत बनाउन महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यो लिग नेपाली क्रिकेटको मात्र होइन, खेलप्रेमीका लागि गर्वको विषय बनिरहेको छ।
साधारणतर्फ जोनहरू हामीले सेग्रिगेट गरेका छौँ। जुन जोनबाट एन्ट्री भयो त्यो जोनबाट एक्जिट हुनुपर्ने र अन्य कामहरू, बाथरुमहरू, टेम्पोररी बाथरुमहरू निर्माण गरेका छौँ। बाथरुमहरू यसमा चाहिँ नम्बर अफ बाथरुमहरू बढाइएको छ। त्यति मात्र नभएर नेपाल प्रिमियर लिगको लागि ओनर्स लाउन्जहरू, मिडिया बक्सहरू, भिभिआइपीको लागि बक्सेसहरू र सबभन्दा महत्त्वपूर्ण कुरा यसपालि त्रिवि क्रिकेटमा पहिलोपल्ट चाहिँ डिजिटल स्कोरबोर्ड जडान भएको छ। यो राष्ट्रिय खेलकुद परिषद नेपाल सरकारले जडान गरेको छ। यो सँगै नेपाल क्रिकेट सङ्घले आयोजना गर्ने एनपिएलमा सम्पूर्ण नेपाली क्रिकेट समर्थकहरूलाई त्रिवि क्रिकेट मैदानमा आएर यो एनपिएल खेललाई चाहिँ एनपिएल प्रतियोगितालाई माया गरिदिन, आएर खेलाडीको हौसला बढाइदिन नेपाल क्रिकेट सङ्घ अनुरोध गर्दछ।
यस प्रतियोगिताले खेलाडीहरूलाई प्रतिभा प्रदर्शन गर्न ठूलो मञ्च प्रदान गर्ने र नयाँ खेलाडी उत्पादनमा हौसला मिल्ने विश्वास आयोजक नेपाल क्रिकेट सङ्घ क्यानले राखेको छ। झट्ट हेर्दाखेरि टियु क्रिकेट मैदान अन्तर्राष्ट्रिय स्तरको झल्को दिने गरेर तयार गरिएको छ, तर भने फ्लड लाइट भने जोडिएको छैन। क्यामेरामा अभिषेक नेपालको साथ राजेश श्रेष्ठ, किर्तिपुर।